ल, अब आज हामीले पढ्ने भनेको प्यारिटी जेनेरेटर एन्ड चेकर भन्ने हो है, जुन चाहिँ मैले सुरुको युनिट वानमा स्किप गरेको थिएँ, मैले पछि पढ्छ एरर डिटेक्सन कोड भन्ने, त्यो चाहिँ अब हामीले पढ्न लागेको थियो। Parity generator and parity checker भन्ने दुईवटा चिज छ, एकदमै सजिलो छ, ध्यान दिएर सुन्ने। अब यसमा के हुन्छ त भन्दाखेरि ध्यान दिएर सुन्ने है। पहिला हामीले कम्प्युटरमा अब भनौँ न डिजिटल सिस्टममा हामीले के हो त भन्दाखेरि कोडहरू, जुन अब कोडहरू छ नि बाइनेरी कोड, अब हाम्रो बिसिडी कोडहरू छ, 1010 भएकोवाला भनेको बाइनेरी डिसिमल सबै यो ग्रे कोडहरू सबै छ नि त। के हो त भन्दाखेरि हामीले कहिलेकाहीँ कोडहरू एक ठाउँदेखि अर्को ठाउँमा सेन्ड गर्छौँ, भनेको ट्रान्सफर गर्छौँ। जस्तै एबाट ए भन्ने एबाट मैले बीमा चाहिँ के हो त मैले कोड सेन्ड गर्नु पऱ्यो। जस्तै मेरो कोड छ 1011, कोड सेन्ड गर्नु पऱ्यो नि मैले यहाँदेखि यहाँ। त्यतिखेर के हो त भन्दाखेरि मैले यो जे पठाएको छ कोड त्यही पाउनु पऱ्यो नि त यसले। यहाँनिर केही गर्नु, जस्तै मैले 1010 पठाएको थिएँ, 1011 पठाएको थिएँ, यसले पाइदियो 1001, यो पाइदियो भने त यो के भयो त, यो त खतम भयो होइन। उसले जुन पठाएको म्यासेज उसले रिसिभरले रिसिभ गर्नै सकेन भने त अर्कै रिसिभ पायो भने त यो त एरर जेनेरेट भयो नि त, यो त एरर डिटेक्ट भयो। अब के गर्ने त, एरर जेनेरेट भयो, त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ parity generator and parity checker भन्ने छ। यसमा के गर्छ त अब हामीले भन्दाखेरि जुन म्यासेज छ यो म्यासेज तिम्रो 3 बिटको पनि हुनसक्छ, 4 बिटको पनि हुनसक्छ, जति पनि हुनसक्छ है। यहाँ मैले अहिले 4 बिटको म्यासेज ल्याएको छु, तिमीलाई 101 भनेर 3 बिटको म्यासेज पनि दिएको हुनसक्छ अथवा 100 जे पनि हुनसक्छ। यो म्यासेज हो एउटा, जुन चाहिँ तिमीले डेलिभर गर्नुपर्ने छ तिम्रो रिसिभरलाई, अर्कोलाई पठाउनु पर्ने छ। यसरी यसले जे पठायो तिमीले ऊ नै पाउनु पर्ने छ। त्यस्तो केसमा के हो त भन्दाखेरि कहिलेकाहीँ हामीले सेन्ड गर्दाखेरि अब कम्प्युटर भन्ने बित्तिकै एउटा डिजिटल मिडियम हो होइन, कहिलेकाहीँ अब वायरिङको प्रब्लमले होस् अथवा अब नेटवर्क कनेक्सनको प्रब्लमले होस्, डाटाहरू के हुनसक्छ त भन्दाखेरि चाहिँ चेन्ज हुनसक्छ, तलमाथि हुनसक्छ। त्यस्तो केसमा तिमीले 100 पठाएको छौ, तिमीले 101 पाउन सक्छौ होइन, एररहरू जेनेरेट हुनसक्छ। त्यस्तो केसमा हामीले के गर्ने त भन्दाखेरि चाहिँ हामीले एउटा प्यारिटी बिट भन्ने चाहिँ के गर्छौँ त, प्यारिटी बिट भन्ने छ एउटा है, म भन्छु के हो यो प्यारिटी बिट भनेको। प्यारिटी बिट चाहिँ के गर्छौँ त, यो जुन म्यासेज छ त्यो म्यासेजसँग चाहिँ के गर्छ त हामीले त्यससँग त्यसलाई हामीले त्योसँग जोडेर हामीले के गर्छ, 3 बिटको म्यासेज थियो भने 1 एक्स्ट्रा प्यारिटी बिट हामीले एड गरेर यसलाई के गर्छौँ त ट्रान्सफर गर्छौँ। त्यसपछि डिटेक्ट गर्ने काम यता गर्छ। अहिले म भन्छु सबभन्दा पहिला प्यारिटी बिट भनेको के हो त बुझौँ। यहाँनिर हेर, यहाँनिर के भनेको छ त भन्दाखेरि errors can occur as digital codes are transfer from one point to another within the digital system. यो त भइहाल्यो, मैले भनेको त्यही हो। Error occurs as the bits may change, like the one in the bit changes, data changes to 0 or 0 bit in the, यो त 0देखि 1, 1देखि 1 चेन्ज भयो भने एरर आउँछ भन्ने कुरा हो यो है। नोइजहरू कम्पोनेन्ट म्यालफङ्सन भयो भने चाहिँ त्यस्तो समस्याहरू आउन सक्छ डिजिटल सिस्टममा भन्ने कुरा हो। अब प्यारिटी बिट मैले भने, अब त्यो म्यासेजसँग हामीले एउटा बिट पठाउँछौँ भनेको छ। जस्तै तिम्रो एउटा म्यासेज छ, त्यो म्यासेज छ भने यो म्यासेजसँग हामीले बिट पठाउँछ, एउटा प्यारिटी बिट भन्छ है। अब त्यो के हो त? अब parity bit is use for the purpose of detecting errors during the transmission of binary information. यसको काम के हो त? एरर पत्ता लगाउने काम हो। भन्नाको मतलब तिमीले पठाएको म्यासेज ठिक छ कि छैन, अर्कै म्यासेज गर्छ भने त्यसले एरर जेनेरेट गर्नु पऱ्यो, डिटेक्ट गर्नु पऱ्यो, छैन भने अब ठिक छ होइन, त्यो हो भनेको। भनेपछि के रहेछ त यो भनेको, it is an extra bit to make the number of ones either even or odd. के रहेछ त भन्दाखेरि चाहिँ एउटा एक्स्ट्रा बिट रहेछ, जसको काम के हो त भन्दाखेरि यो नम्बर अफ वान्स जुन हुन्छ नि बिटमा, त्यसलाई कि त अड बनाउने कि त इभन बनाउने भन्ने हुन्छ। अड र इभनको कुरा आउँछ यहाँनिर है, ध्यान दिएर सुन। कि त अड बनाउने कि त इभन बनाउने भन्ने हुन्छ। जस्तै यहाँनिर त्यस्तो इभन प्यारिटी र अड प्यारिटी भनेर हुन्छ के होइन। यसमा चाहिँ प्यारिटी पनि तिम्रो के हुन्छ त, इभन प्यारिटी र अड प्यारिटी भन्ने हुन्छ। इभन प्यारिटी भन्छ। त्यस्तो केसमा के हो त भन्दा तिम्रो नम्बर अफ वान्स के हुनु पर्यो त, इभन हुनु पर्यो। जस्तै यहाँनिर के छ त, वान, तिमीले 101 तिनवटा बिट म्यासेज गरे पास गरेछौ, तिम्रो यहाँ नम्बर अफ वान्स कति छ त यो दुईवटा, यो बिटमा, यो म्यासेजमा दुईवटा छ भने इभन छ। यदि तिम्रो यहाँ इभन छ भने तिमीले यहाँ के पास गर्नु पर्यो त, जिरो पास गर्नु पर्यो तिम्रो प्यारिटी बिट। किनभने हामीले नम्बर अफ वान्स के बनाउनु पर्यो, इभन बनाउनु पर्यो। यस्तोलाई चाहिँ हामीले इभन प्यारिटी भन्छ। अड प्यारिटी भनेको तिम्रो के हो त भन्दाखेरि तिम्रो नम्बर अफ वान्स अड हुनु पर्यो। जस्तै यहाँनिर तिम्रो 101 छ, हामीले अड प्यारिटी बनाउनु पर्यो भने यो पछाडिको जुन प्यारिटी बिट त्यसलाई 1 बनाउँछ। त्यो बनायो भने के हुन्छ त हाम्रो नम्बर अफ वान्स अब 3 भनेको अड हुन्छ। यो काम के गर्छ यसले भन्ने कुरो अहिले एरर डिटेक्टिङमा चेकरमा चाहिँ आउँछ त्यो। अहिले हाम्रो काम भनेको प्यारिटी बिट जेनेरेट गर्ने हो। प्यारिटी बिट जेनेरेट गर्ने कुन कुनको लागि त इभन प्यारिटी, इभन र अडको लागि, दुइटाको लागि। त्यसमा चाहिँ हामीले नम्बर अफ वान्स काउन्ट गर्ने हो। ध्यान दिएर सुन्ने, इभनको लागि हाम्रो नम्बर अफ वान्स इभन हुनु पर्यो, अड प्यारिटीको लागि हाम्रो number of ones message plus तिम्रो प्यारिटी बिट गरेर अड हुनु पर्यो। त्यो कुरा ख्याल गर्ने है। The parity method involves attaching the parity bit to the information bits in order to make the total number of ones either even or odd. मैले भनेको त्यही हो। प्यारिटी बिटलाई के गर्छौँ त भन्दाखेरि हामीले कुनै पनि एउटा म्यासेजसँग एट्याच गरेर पठाउँछौँ र हाम्रो त्यसमा भएको जुन वान्स छ त्यसको नम्बर इभन छ कि अड छ हामीले त्यसैको आधारमा काम गर्ने हो है। अब यहाँनिर यतिको त बुझेनौ होला। अब यहाँनिर हेर पहिला, the message including the parity bit is transmitted. हामीले सेन्ड गर्छौँ, यो तिनवटा म्यासेज, तिनवटा बिटको म्यासेज छ, एउटा प्यारिटी बिट हामीले कम्बाइन गरेर यसलाई के गर्छौँ त ट्रान्समिट गर्छौँ। ट्रान्समिट गरिसकेपछि and then check the receiving end for the, त्यसपछि यतापट्टि फेरि चेक गर्छ त्यो काम, त्यो अर्कै अर्कै छ, प्यारिटी चेकरले गर्छ अहिले है। अनि त्यसपछि के छ त भन्दाखेरि an error is detected if the checked parity does not correspond with the transmitted. अब त्यो त त्यही भइहाल्यो, हामीले यहाँबाट पठाएको म्यासेजसँग त्यो मिलेन भने त्यसले एरर डिटेक्ट गर्छ, नत्र भने ठिक छ भन्ने कुरा है। The circuit that generates the parity bit in the transmitter is called parity generator भन्छ। जुन चाहिँ यताको सर्किट कुन चाहिँ, the circuit that generates the parity bit in the transmitter, यो पार्टमा हामीले जुन अर्डर इभन प्यारिटी भनेर भनेको थियो, यो नम्बर अफ वान्स हामीले काउन्ट गरेको थियो, यसलाई हामीले प्यारिटी जेनेरेटर भन्छ। र त्यसपछि हामीले यो म्यासेज यहाँबाट यहाँ पास गर्छौँ, म्यासेज यहाँबाट यहाँ पास गर्छौँ र जुन म्यासेज तिमीले रिसिभ गर्छ त्यतापट्टि हामीले जुन चेक गर्छौँ, एउटा सर्किट बनाउँछौँ, त्यसलाई हामीले के भन्छ त प्यारिटी चेकर भन्छ। The circuit that generates the parity bit in the receiver is called parity checker. यताबाट जेनेरेट गरेर पठाउने चाहिँ प्यारिटी जेनेरेटर भयो, यहाँ चेक गर्नेलाई चाहिँ प्यारिटी चेकर। किन तिमीले यहाँबाट पठाउँछौ, प्यारिटी बिट एड गरेर पठाउँछौ, पठाएपछि यहाँ त चेक गर्नु पऱ्यो नि त तिम्रो के हो त्यो ठिक छ कि छैन भनेर त हो, त्यो चाहिँ प्यारिटी चेकर हो। दुईवटा काम हुन्छ हाम्रो अब है। सबभन्दा पहिला हामीले प्यारिटी जेनेरेटर भनेको के हो बुझ्नु पऱ्यो है। यहाँनिर सुन है, यहाँनिर अब सजिलो छ, त्यस्तो अहिले कन्फ्युजिङ भयो होला, यो टेबल हेऱ्यो भने एकदम क्लियर हुन्छ। यो हाम्रो के हो त भन्दाखेरि प्यारिटी बिट जेनेरेटरको एउटा उसो एक्जाम्पल हो, ट्रुथ टेबल जस्तो हो, ट्रुथ टेबलै हो। हेर है त, म यसलाई कपी गरेर यता कटै गरेर यता राखिदिन्छु। ल कपी गरिदिउँ, यहाँ राखिदिउँ है त। ल यहाँ चाहिँ अहिले हामीले प्यारिटी जेनेरेटर हेर्न लाग्यो है, ध्यान दिएर सुन है। प्यारिटी जेनेरेटरमा के छ त भन्दाखेरि ट्रुथ टेबल फर इभन र अड दुइटैको लागि गराइदिएछ यहाँनिर यसले। अब हाम्रो यहाँ के छ त हेर, ध्यान दिएर सुन है, हामीले प्यारिटी बिट जेनेरेट गर्ने हो अहिले, एउटा प्यारिटी बिट एट्याच गर्नुपर्छ भन्थ्यो नि, हो त्यही हो यो है। त्यसको लागि सबभन्दा पहिला त अड प्यारिटी हो कि इभन प्यारिटी हो के हो, हामीले त्यही हिसाबमा काम गर्ने हो। अब मानिलिउँ यसरी सोध्यो, तिमीलाई के छ 3 बिटको म्यासेज दिएछ, तिमीले सेन्ड गर्नुपर्ने म्यासेज यो हो 3 बिटको। 3 बिटको म्यासेज भनेपछि तिम्रो त पोसिबल कम्बिनेसन त 8वटै हुने भयो। तिमीले के के पास गर्छौ, 0 0 0 पनि पास गर्न सक्छौ यहाँबाट म्यासेज, 0 0 1 पनि पास गर्न सक्छौ। यो डिफ्रेन्ट 8वटा कम्बिनेसन हुन्छ तिम्रो पास गर्ने पोसिबिलिटिजहरू होइन। 1 1 1 पास गर्न सक्छौ, जे पनि पास गर्न सक्छौ 3 बिट म्यासेज त हो। 3 बिट म्यासेज तिमीले पास गर्नु पऱ्यो होइन, यताबाट सेन्डर ट्रान्समिट गर्नु पऱ्यो तिमीले भनेपछि हाम्रो पोसिबल कम्बिनेसन के हुन्छ, यो हुन्छ सबै 3 बिटको है यो। त्यसपछि अब हाम्रो अड प्यारिटी बिट हो कि इभन प्यारिटी बिट हो त भन्ने कुरा हेर्नुपर्छ। अब ल यहाँ दुइटैको गराएको छ, तिमीलाई अड प्यारिटी बिट अथवा इभन प्यारिटी बिट मात्रै भनेर सोध्छ है। जस्तै यहाँ अड प्यारिटी बिट भन्यो भने एकछिन यसलाई नहेर, अड प्यारिटी बिट भन्यो भने अब तिमीले यहाँनिर यो जुन तिनवटा बिट ट्रान्सफर गराएको छ नि, यसमा तिमीले नम्बर अफ वान्स काउन्ट गर्ने हो। कति छ? सबै 0 छ, 1 छ र यहाँ छैन नि, भनेपछि हामीले त अड बनाउनु पऱ्यो नि त होइन। अड बनाउनलाई के भने यता टोटल हामीले त के हो त 4वटा म्यासेज पास गर्ने हो। 3 बिट तिम्रो म्यासेज प्लस एउटा चाहिँ प्यारिटी बिट हामीले ट्रान्समिट गर्ने हो गर्ने बेलामा त। त्यही भएर यो जुन चारवटा बिट छ त्यसको के हो त भन्दाखेरि नम्बर अफ वान्स के हुनु पऱ्यो त अड हुनु पऱ्यो। कुनको लागि? अड प्यारिटी बिटको लागि। त्यही भएर यहाँनिर के छ त भन्दाखेरि चाहिँ हामीले के गरेछौँ त भन्दाखेरि यहाँ त कुनै पनि 1 छैन भनेपछि हामीले एउटा 1 एड गर्नु पऱ्यो। किन त भन्दाखेरि बल्ल यो चारवटा बिटमा चाहिँ नम्बर अफ वान्स के भयो त अड भयो यसले। जस्तै यहाँनिर हेर 0 0 1 छ, यहाँनिर कतिवटा छ नम्बर अफ वान्स? 1 छ, अड छ भनेपछि हामीले के हो त यहाँ 0 राखिदिएको। यहाँनिर मैले 1 राख्न परेन नि त, 1 राख्ने बित्तिकै के हुन्छ त, यो नम्बर वान्स के हुन्छ मेरो यहाँ इभन हुन्छ। त्यही भएर मैले के गरेको त यो 0 गरेको है। जस्तै यहाँनिर हेर 0 1 0 छ, यहाँ पनि के हो त हाम्रो 3 बिट म्यासेजमा 1 नम्बर अफ वान्स के छ त अड छ, त्यही भएर 0 राखेको। यहाँ के छ त इभन छ, दुईवटा छ भने मैले त अड बनाउनु पऱ्यो यसको लागि त, भनेपछि मैले के गरेँ त एउटा एक्स्ट्रा थपेँ। 1 0 0 छ परेन, 1 0 1 छ भनेपछि एउटा एक्स्ट्रा थप्नु पऱ्यो, 1 1 यो पनि पऱ्यो, यहाँ तिनवटा बिट छ परेन, अड छ नम्बर अफ वान्स होइन, भनेपछि 0 भयो। यसरी हामीले गर्ने हो त के पनि छैन, स्ट्रेट फरवर्ड। तिमीले नम्बर अफ वान्स काउन्ट गर्ने हो, नम्बर अफ वान्स बिटमा कति छ। अड प्यारिटी बिटको लागि तिम्रो नम्बर अफ वान्स के हुनु पऱ्यो त अड हुनु पऱ्यो, र इभन प्यारिटी बिटको लागि के हुनु पऱ्यो त इभन हुनु पऱ्यो। के नै छ सिम्पली 0 0 छ केही पनि गर्नु परेन, 0 0 1 छ भने के हो त यहाँ एउटा मात्रै भयो भने तिमीले अब इभन बनाउनु पऱ्यो, दुईवटा एउटा थपेको मैले। यहाँ पनि त्यही हो, ठ्याक्क यसैको उल्टो हो यो, अड प्यारिटी बिटको उल्टो इभन प्यारिटी हो यो सबै। यो बुझ्यो? यो मैले यो गरेँ भनेको टेबलमा यो कसरी आयो भनेर।
Yes sir.
अरूले बुझ्यो कि नै?
बुझ्यौँ सर।
बुझ्यो? सिम्पल केही पनि छैन, तिम्रो 3 बिट म्यासेज पास गर्छ र अड प्यारिटी बिट, किनभने
सर फेरि भनिदिनु न।
तिमीलाई छुट्टै छुट्टै सोध्छ क्या यसमा, के अरे प्यारिटी इभन प्यारिटी बिट अथवा प्यारिटी जेनेरेटर अथवा अड प्यारिटी जेनेरेटर गराऊ भनेर सोध्छ के। यस्तो केसमा तिमीले के गर्ने हो त भन्दाखेरि 3 बिट अथवा 4 बिटको लागि सोध्न सक्छ। 4 बिट भन्यो भने तिम्रो अब एबिसिडी गरेर तिमीले 0 देखि 15सम्म गराउने हो होइन, यो 3 बिटको हो 0 देखि 7सम्म गराउने। त्यो गरिसकेपछि अब के हो त भन्दाखेरि तिमीलाई यहाँ दुइटै गरिदिएको छ, तिमीलाई एउटा मात्रै सोध्न सक्छ, इभन प्यारिटी बिट जेनेरेटर अथवा अड प्यारिटी बिट जेनेरेटर भनेर। त्यसमा तिमीले त्यतिखेर अड प्यारिटी बिट सोधेको छौ भने तिमीले यति मात्रै गरिदिने, यहाँसम्म मात्रै, यो परेन गर्नु होइन, यो इभनवाला पर्दैन। तर यहाँ चाहिँ के हो त भन्दाखेरि सजिलोको लागि तिमीहरूलाई दुइटै दिएको छ। अब के हुने भयो त, यो त हाम्रो 8वटा उस भयो, कम्बिनेसन भयो। म्यासेज तिम्रो जुन फर्ममा पनि जान सक्छ यो यतिमा के हो त, अब तिम्रो अड प्यारिटी बिट भनेको छ भने के हो त हाम्रो नम्बर अफ वान्स, किनभने हामीले 3 bit message plus 1 bit तिम्रो प्यारिटी बिट चाहिँ के हो त एट्याच भएर हामीले यहाँबाट ट्रान्समिट गर्ने हो सेन्डरबाट, सेन्डरले। त्यतिखेर के हो त हाम्रो नम्बर अफ वान्स यो चारवटामा गरेर तिनवटा बिट प्लस यो एक्स्ट्रा प्यारिटी बिटमा चाहिँ हाम्रो नम्बर अफ वान्स के हुनु पऱ्यो त अड प्यारिटी बिटको लागि अड हुनु पऱ्यो भन्न खोजेको। जस्तै यहाँनिर अब के छ त 0 0 0 1 छ होइन, अड छ नि यहाँ, ठिक छ। यहाँ के छ त 0 0 0 1 छ, के पनि गर्नु परेन। नम्बर अफ वान्स यहाँ जुन छ यो नम्बर अफ वान्स काउन्ट गर्ने हो, कतिवटा छ अड छ कि नै, ठिक छ। यहाँ कतिवटा छ तिनवटा छ, यहाँ कतिवटा छ तिनवटा छ होइन। हो यो नम्बर अफ वान्स चाहिँ के हुनु पऱ्यो त अड हुनु पऱ्यो भन्न खोजेको यति नै। तिमीले यो हेरेर गर्ने हो, यो 0 0 छ भने तिमीले एउटा थप्नु पऱ्यो, 0 0 1 छ भने के हो त नम्बर अफ वान्स यहाँ पहिलो अड छ भने तिमीले थप्नु परेन, केही पनि गर्नु परेन। त्यस्तै गरेर हामीले गर्ने हो यो सबै। त्यो गरेपछि इभन प्यारिटी बिट ठ्याक्क यसको उल्टो हो होइन, जहाँ जहाँ 0 छ त्यति 1 राखिदिनु भयो, नत्र भने तिमीले अब 0 0 0 छ भने तिमीले केही पनि गर्नु परेन, किन यहाँ तिमीले 1 राख्यो भने के हुन्छ त फेरि 0 0 0 अनि 1 भयो भने तिम्रो नम्बर अफ 1 के भयो अड भयो भने यो रङ हुन्छ, त्यही भएर यो 0 राख्ने हो होइन। त्यस्तै यहाँ के छ त अब 0 0 1 हुँदाखेरि के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ हाम्रो नम्बर अफ वान्स के भयो त अब यहाँ अड भयो, अनि इभन प्यारिटी बिटमा त के चाहियो त नम्बर अफ वान्स इभन चाहियो भने त्यही भएर 1 थपेको भनेपछि के हो त अब चारवटा चार के हो त दुईवटा भयो वान्स हाम्रो, त्यही भएर यसरी गर्ने हो। अब यो गरिसकेपछि तिम्रो अर्को नेक्स्ट काम के हो त, यो त हाम्रो ट्रुथ टेबल हो। ट्रुथ टेबलबाट के आउँछ, के म्याप बन्छ, एक्सप्रेसन निक्लिन्छ होइन, त्यो काम गर्ने हो। अब भनेपछि अब अड प्यारिटीको लागि छुट्टै, इभन प्यारिटीको लागि छुट्टै तिमीले के म्याप बनाएर तिमीलाई अड प्यारिटी सोधेछ भने अड प्यारिटीको गर, इभन प्यारिटी सोधेछ भने इभन प्यारिटीको गर। जस्तै अब यहाँनिर के को लागि छ यो इभन प्यारिटीको लागि रहेछ। ल अब तिम्रो अब थ्री बिट इन म्यासेज हो यो इनपुट, भने तिमीले के गर्नु पऱ्यो त 3 भेरिएबल के म्याप बनाउनु पऱ्यो एबिसी होइन। इभन प्यारिटीको लागि के के छ हाम्रो यहाँनिर हेर त, भनेको 0 1 2 भनेको 0 1 2 यहाँ रहेछ, ठ्याक्क के आएको छ चेकबोर्ड कन्फिगरेसन आएको छ भने चाहिँ ए एक्जोर बी एक्जोर सी भनेको एक्सक्लुसिभ यही हो। एबिसी हाम्रो इनपुट हो, पी भनेको हाम्रो के हो त प्यारिटी बिट हो, यो डिनोट गरेको पीले यहाँनिर।
हाम्रो आउटपुट यो जुन हामीले हाफ एडर फुल एडरमा पढाएको थियो ठ्याक्कै त्यही आएको छ एक्सप्रेसन ठ्याक्कै प्यारिटी। अनि अड प्यारिटी गर, यो इभन प्यारिटीको लागि हो, अड प्यारिटी गर, अड प्यारिटी गर्दा अर्कै आउँछ रिजल्ट होइन, पुरो एउटै त हो नि, केम्याप प्लट गर्ने त हो नि, ठिक छ। यो त हाम्रो के हो त प्यारिटी जेनेरेटर, हामीले प्यारिटी यहाँबाट पठायो बल्ल प्यारिटी। अब के हो त हाम्रो 3 बिट म्यासेज प्लस हामीले के हो त अब प्यारिटी बिट। प्यारिटी बिट पहिला हामीले जेनेरेट मात्रै गऱ्यौँ, अब हामीले के गर्ने हो त भन्दाखेरि चाहिँ यो चारवटा चिजलाई हामीले पठाउने हो होइन। 3 बिट म्यासेज अहिलेसम्म त हामीले प्यारिटी जेनेरेट गऱ्यौँ अडको लागि हो कि इभनको लागि भनेर। अब हामीले यो 3 बिट म्यासेज प्लस इभन हो भने यो इभन प्यारिटी बिट, यो हामीले 3-4वटा बिट अब के गर्नुपर्छ त पठाउने हो। र जुन त्यो चारवटा बिट हामीले पठाएको हुन्छ त्यो के हो त भन्दा रिसिभरले रिसिभ गर्छ र त्यहाँनिर अब के गर्छ त चेक गर्छ तिमीले पठाएको म्यासेज राइट छ कि छैन होइन, चेक गर्नु पऱ्यो नि त हो। त्यसको लागि के छ त अब भन्दाखेरि चाहिँ हाम्रो चारवटा इनपुट हुन्छ। के के हुन्छ त भन्दा 3 बिट म्यासेज प्लस एउटा प्यारिटी बिट है। यो चाहिँ हाम्रो के हुन्छ त अब यहाँ मैले क्लियर गर्दै एकछिन है, यसलाई मैले क्लियर गर्दै यहाँ हेर के हुन्छ त भन्दाखेरि यो त अब तिमीले बुझ्यौ है, यहाँ इभन प्यारिटी बिट यसरी हुन्छ। अब अडको लागि पनि गर तिमीहरूले है, एउटै हो, सेम हो। अनि त्यसपछि अब यहाँनिर हेर ल, अब यहाँ हेर, यो चाहिँ इभन प्यारिटी चेकरको काम आयो। अब चेकरमा हेर, मैले यसलाई उसै गरिदिएँ, कट गरेर यतै देखाइदिएँ है त यसलाई पनि। अब प्यारिटी चेकरमा के हुन्छ त भन्दाखेरि कपी गरौँ, यहाँ पेस्ट गर, सेम त्यस्तै हो यो पनि हेर है। जुन पास गरेको म्यासेज छ त्यो ठिक छ कि छैन भनेर चेक मात्रै गर्ने हामीले है। अब यहाँ हेर, हामीले म्यासेज पास गऱ्यौँ, यो रिसिभर एन्डको कुरामा है, यो रिसिभिङ जो मान्छेले रिसिभ गर्छ जुन एन्डमा रिसिभ हुन्छ त्यतातिरको पार्ट हो। अब यहाँनिर इभनकै लागि गरिरहेछ है, सुन है, यहाँनिर इभन प्यारिटी जेनेरेटर हामीले पढ्यौँ होइन, नम्बर अफ वान्स इभन हुनुपर्छ भनेको थियो, ठिक छ। अब के छ त यता चेक गर्ने हो, के के हो त 4 बिट्स रिसिभ भनेको छ। 4 बिट रिसिभ भनेको के के हो त भन्दा एबिसी भनेको अब मेसेज हुनसक्छ, जस्तै यहाँनिर यता गयो, जस्तै यहाँनिर एबिसी भनेको मेसेज हुनसक्छ होइन, र अब यहाँनिर डी भनेर लेखाएको छ होइन, तर तिमीले यो प्यारिटी बिट भनेर पी लेखे पनि भयो, यहाँ केही फरक पर्दैन, यहाँ पी लेखे पनि हुन्छ यहाँ है, सरी है, तर अब एबिसिडी लेखाएको चाहिँ केही फरक परेन। 4 बिट्समा चाहिँ तिम्रो तिनवटा चाहिँ म्यासेज हो, 3 बिट म्यासेज हो, एउटा चाहिँ प्यारिटी बिट हो भनेर भन्ने, इभन प्यारिटी चेकरमा इभन प्यारिटी बिट हो भनेर भन्ने है। यहाँनिर जस्तै यो छ नि, अब हामीले 3 बिट म्यासेज भनेको थियो, अनि यसलाई चाहिँ हामीले प्यारिटी बिट भनेको थियो नि होइन, पी भनेर डिनोट गरेको थियो, अझै यहाँनिर पी भनेर लेखे पनि हुन्छ है। त्यो नै हो यो 3 बिट म्यासेज प्लस एउटा प्यारिटी बिट हो है। चारवटा म्यासेज पास गरेपछि, चारवटा बिट पास गरेपछि त अब तिम्रो पोसिबल कम्बिनेसन त के हो त भन्दाखेरि अब 0 देखि 15 सम्म नै हो, किन जे पनि हुनसक्छ नि त, 0 0 0 यता अब 0 पनि हुनसक्छ, 1 पनि हुनसक्छ, जे पनि हुनसक्छ तिमीले पठाउने चिज त होइन। र त्यसमा तिमीले चेक गर्ने हो पाएको चिज राइट छ कि रङ छ भन्ने कुरा हो होइन। अब यहाँ हेरौँ है त, त्यसो भने अब तिमीले जस्तै यो इभन प्यारिटी चेकर हो है, इभन प्यारिटी चेकर भनेपछि तिमीले अब रिसिभिङ एन्डमा चेक गर्ने हो। तिमीलाई आएको म्यासेज यहाँ हेर, यो कति कति छ, सबै 0 छ भने यसको नम्बर अफ वान्स के छ त, सबै 0 छ हो, 1 छ छैन। भनेपछि के भयो त भन्दाखेरि भनेको तिमीले यहाँ जुन नम्बर अफ वान्स पठाउँछौ नि त्यो हामीले चेक गर्ने हो कि इभन छ कि नै, इभन छ भने त्यो ठिक छ भन्ने कुरा हो। के अरे अड आयो भने, नम्बर अफ वान्स अड आयो भने तिमीले पठाएको म्यासेज रङ छ, त्यहाँनिर गडबड छ भनेर हामीले बुझ्नु पऱ्यो। किनभने इभन प्यारिटी चेकर हो नि त, इभन प्यारिटी चेकरको कासमा तिम्रो नम्बर अफ वान्स जुन हामीले रिसिभ गरेको छ त्यो अब नम्बर अफ वान्स के हुनु पऱ्यो, इभन हुनु पऱ्यो। जस्तै यहाँनिर 4 बिट म्यासेज पास गरेको छ, के छ त भन्दाखेरि सबै 0 छ भनेपछि के छ त भन्दाखेरि हाम्रो ओके फाइन, यो ठिक छ, रिजल्ट 0 नै हो। 0 भनेको के हो त, ट्रु हो। 0 भनेको ट्रु हो, यहाँनिर याद गर्ने है। 0 भनेको के हो त भन्दाखेरि राइट छ भनेको ट्रु हो। 1 भनेको के हो त, तिमीले जुन पठाएको म्यासेज छ त्यो फल्स हो भनेर भन्ने। जस्तै यहाँनिर के छ अब 0 0 0 1 पास गरेछ यो केसमा, क्या यो केसमा 0 0 0 1 पास गरेछ। यहाँ त नम्बर वान्स के भयो, अड भयो। हामीले त इभन प्यारिटी चेक गरिरहेछौँ भनेको के भयो त, फेल खायो नि त। नम्बर वान्स त यहाँ त अड भयो भनेपछि के भयो त, यो रिजल्ट फल्स भयो। यसले एरर जेनेरेट के गर्छ त, 1 गर्छ। 1 भनेको के हो त, फल्स हो, यो जेनेरेट गर्छ यसमा। जस्तै यहाँनिर हेर अब अर्कोमा 0 0 0 1 0, फेरि नम्बर वान्स के छ त हाम्रो अडै छ, फेरि 1 गर्छ।
यहाँनिर के छ? दुईटा छ भनेको नम्बर अफ वान्स के छ हाम्रो यहाँ? इभन छ भनेपछि के गर्छ यसले? ओ यो ट्रु छ, यसले एरर के छ त? एरर जेनेरेट गर्दैन, यो ठिक छ भनेर यसले चाहिँ भन्छ। सेम त्यस्तरी नै हो सबै। नम्बर अफ वान्स जुन तिमीले उस गरेको छौ, ट्रान्सफर गरेको छौ र जुन यतापट्टि रिसिभिङ एन्डमा तिमीले रिसिभ गरेको छौ त्यसमा हामीले नम्बर अफ वान्स काउन्ट गर्ने हो। जस्तै यहाँनिर हेर त नम्बर अफ वान्स के छ त? 3 छ। नम्बर अफ 3 छ भने के हो त? यो त अड भयो, हामी त इभन प्यारिटी चेकर हो होइन। भनेपछि के हो त हाम्रो 1 फल्स भयो, 1 भनेर भन्ने। जस्तै यहाँनिर के छ त? यहाँ पनि तिनटै छ, यहाँ पनि, अनि हामीले 1 गर्ने। यहाँ के छ त? चारवटा छ, के छ त हाम्रो इभन छ भनेको 0 ट्रु भयो। यसरी हामीले के गर्ने हो त? सबै बनाउने हो। यो बनाइसकेपछि के छ त अब फेरि फेरि तिमीले यसको के हो त? ट्रुथ टेबल बनाउने हो। यसरी यो हामीले यो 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 निकाल्यौँ, सजिलो छ। ठ्याक्कै अड प्यारिटी बिटको लागि ठ्याक्कै यो उल्टो हो, अड प्यारिटी बिटको लागि फेरि ठ्याक्कै यो उल्टो हो। सेम त्यही त हो नि आखिरीमा होइन। इभनको लागि मात्रै गरिरहेछ, अडको लागि तिमीहरूले गर्ने है। अनि के छ त भन्दाखेरि अब हामीले के गर्ने त भन्दाखेरि यसको लागि अब ट्रुथ टेबल निकाल्ने हो, ए ट्रुथ टेबल रे केम्यापबाट एक्सप्रेसन निकाल्ने हो होइन। इभनको लागि हो। इनपुट के छ त हाम्रो एबिसिडी छ, चारवटा छ अहिले। भनेपछि तिमीले यहाँ पास गर्ने हो। अब एबी यो राख एबिसिडी, अनि प्लटिङ गर। प्लटिङ गर्दा यो प्लटिङ गर्दा यस्तो आउँछ, सबै यस्तरी फर्ममा आउँछ। यो चेकबोर्ड कन्फिगुरेसनमा आएको छ भनेपछि तिम्रो के हो त? ए एक्जोर यस्तो छ भने तिमीले सिधै लेख्न मिल्छ, A XOR B XOR C XOR D भनेको यही हो। एबी पास एउटा गरेछ, सिडीलाई एउटा गरेछ, त्यसलाई फेरि कम्बाइन गरेर पिइसी भनेको यो अब हाम्रो आउटपुट हो। यो पिइसी भनेको के प्यारिटी एरर चेक भनेको यो होइन। तिमीले पी मात्रै लेखे पनि हुन्छ, आफ्नो इच्छा जे लेखे पनि भयो। यो चाहिँ हाम्रो डायग्राम बन्छ, यति बन्छ यो चाहिँ। यतिसम्म बुझ्यो कि नै भन्ने कुरा आजको। यो चाहिँ हाम्रो इभन प्यारिटी चेकरको लागि हो। यो सकिन्छ यो गर्न अब कि सकिन्न?
सकिन्छ।
सकिन्छ। क्वेसन यसबाट क्वेसनहरू पख हेरौँ है त। यहाँ तिमीहरूलाई बिआइएममा कस्तो कस्तो सोधेछ भनेर, सिएसआइटीमा त खुब सोध्छ यो। पिएल बिआइएम सबै रहेछ। देखेको थिएँ यो। नरहेछ कि नरहेछ। यसमा के अरे अहिले गरेकोमा कसैलाई प्रब्लम छ भने भन न, के बुझ्यो कि नै? यो मैले इभनको लागि मात्रै गरेको छ यहाँनिर। अब अडको लागि चाहिँ तिमी आफैले गर्ने हो। जस्तै 4 बिट म्यासेज त यही नै हुने भयो होइन। प्यारिटी इभन अड प्यारिटी चेकरको लागि गर है तिमीहरूले है, यही नै हुन्छ। यो भ्यालु भनेको ठ्याक्क उल्टो हुन्छ। अब तिमीले आफैले काउन्ट गर, नम्बर अफ उस के छ भन्दाखेरि अड हुनु पऱ्यो होइन यहाँनिर। अनि यो गर, अनि त्यसपछि त्यसो प्लटिङ गर केम्यापमा, अनि डायग्राम बनाउने हो एक्सप्रेसन निकालेर है। ठ्याक्क यो अड प्यारिटी चेकरको लागि ठ्याक्क यो उल्टो आउँछ, यो सबै एक्स नर्ममा आउँछ यो, जहाँसम्म मलाई लाग्छ एक्स नर्ममा आउँछ है यो। तिमीहरूले हेर त्यही पनि एकचोटि, यसको लागि पनि सायद एक्स नर्ममा एउटा एक्स नर्म आउँछ कि जस्तो लाग्छ। तिमीले गर अनि मलाई सेन्ड गर, भएन भने म भनिदिउँला। एकचोटि आफैले एकछिन ट्राई चाहिँ गर्नु पऱ्यो, सिम्पल छ। प्यारिटी जेनेरेटरमा तिमीले के गर्नु पऱ्यो त, पहिला 3 बिट मेसेज छ भने के गर्नु पऱ्यो त, एउटा पहिला त्यो निकाल्ने, अड हो कि इभन हो भनेर निकाल्ने है, अनि त्यसको यो निकाल्ने। त्यसपछि चेक गर्ने बेलामा 3 बिट मेसेज प्लस एउटा प्यारिटी जेनेरेटर जुन तिमीले पठाएको हुन्छ त्यसलाई हामीले के गर्ने हो त, चेक गर्ने हो नम्बर वान्स के छ भनेर। यति नै हो यसमा काम, प्यारिटी जेनेरेटर र प्यारिटी चेकर। तिमीलाई इभन प्यारिटी बिट भनेको के हो, अड प्यारिटी बिट भनेको के हो भनेर यसरी सोध्न सक्छ है। प्यारिटी जेनेरेटर भन्यो भने अगाडिको गर्ने, यो गर्ने, प्यारिटी चेकर भन्यो भने पछाडिको गर्ने। इभन र अड यो दुईटामा कुनै सोध्न सक्छ क्वेसनहरू है। जस्तै यहाँ क्वेसनहरू म देखाइदिन्छु क्या तिमीहरूलाई कसरी सोध्छ भन्दाखेरि, लास्ट इयरको पेपरमा जस्तो लाग्छ मलाई सोधेको। ल यहाँ आएर 8 नम्बरको क्वेसन हेर त, के भनेको छ त्यसले? Design 4 bit even parity generator भनेको छ। मैले 3 बिट सिकाएको थिएँ, तिमीलाई 4 बिट गर भनेको छ, कुरो त्यही हो हैन। के भनेको छ मैले यहाँ तिमीहरूलाई 3 बिटको, यहाँ अघि 3 बिटको गरिरहेको छौँ हामीले, यहाँ प्यारिटी जेनेरेटर भनेको छ, 3 बिटको भनेको छ, तिमीलाई 4 बिट सोधेको छ। अब एबिसिडी राख, त्यही हिसाबले तिमीले अब इभन प्यारिटी बिट जेनेरेट गर। यहाँनिर यसले भनेको त्यही हो, इभन प्यारिटी। अनि त्यसपछि तिमीले अब त्यसको केएमएफबाट उस निकाल अनि डायग्राम बनाऊ, यसरी सोध्छ क्वेसन प्यारिटी बिट जेनेरेटर भनेर है। अनि क्वेसनहरू अब यस्तै यस्तै सोध्छ, यी प्यारिटी चेकर भनेर यी सोर्ट नोट्समा यस्तैमा सोध्छ क्वेसनहरू, त्यही भएर हेर यो क्वेसनहरू है तिमीहरूले गर, भएन भने मलाई युज गर, एटलिस्ट ट्राई गर। यो मैले नोट्सहरू सबै हालिदिइसकेको छु, त्यहीँबाट हेर एकचोटि, ठिक छ? ल टाइम पनि सकेछ क्या, 18 भइसकेको छ। ल।